नमस्कार, म कृष्ण ढकाल। त्रिवेणी टेलिभिजनको फरक प्रस्तुति कार्यक्रम समृद्धिमा यहाँलाई स्वागत छ। हामी कार्यक्रम समृद्धिमा रहेर जनप्रतिनिधिहरूले गरेका काम र आगामी दिनमा चालेका योजनाहरूका बारेमा केन्द्रित रहेर कार्यक्रम समृद्धिमा कुराकानी गर्ने गर्छौं। आजको अङ्कमा हामीले बर्दघाट नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष कविराज आचार्यजीलाई निम्ताएका छौँ कि बर्दघाट नगरपालिका वडा नम्बर 8ले के कस्ता कामहरू गरिरहेको छ र आगामी दिनमा के कस्ता योजनाहरू अगाडि सारेको छ त, यी र यस्तै सवालमा केन्द्रित रहेर कार्यक्रम समृद्धिमा कुराकानी गर्दैछौँ। आउनुहोस्, कुराकानीलाई अगाडि बढाउँ। कविराज, यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम।
अलि यो सानै उमेर, युवा उमेरमै समाजसेवातिर लाग्नु भएको छ। यो समाजसेवा लाग्दाको आनन्द चाहिँ कस्तो हुँदो रहेछ?
साँच्चै यो मान्छेको इन्ट्रेस्ट हो। पहिला त यो के हो भन्ने कुरा अलिक बुझ्न गाह्रो नै हुन्छ, तर जब मान्छे यसमा इन्भल्भ भइसकेपछि अब त्यो नै अन्तिम लक्ष्य हुने रहेछ।
समाजसेवा नै ठुलो कुरा हो,
एकदमै ठुलो कुरा हो।
यो नेपालको इतिहासमा करिब करिब 20 वर्ष पछाडि स्थानीय तहको चुनाव भयो, होइन?
हजुर।
स्थानीय तहको चुनाव पछाडि यो सङ्घीय सरकारले भनौँ अब विकेन्द्रीकरण गर्यो कि अब केन्द्रको चाहिँ अधिकार गाउँ गाउँमा, सिंहदरबारको अधिकार गाउँमा ल्याउने, त्यसको इतिहासमा पहिलोपटक भएको यो निर्वाचन, अनि त्यसमा पनि पहिलोपटक तपाईँ जनप्रतिनिधि हुनुभएको छ र यो इतिहासमा अर्को पाना थप्दै हुनुहुन्छ। तपाईँ कस्तो अनुभूति गर्दै हुनुहुन्छ?
साँच्चै अहिले म बर्दघाट नगरपालिका वार्ड नम्बर 8 को वडाध्यक्ष र हिजो मैले वडा कार्यालयमा सेवा सुविधा लिन जाँदा, नगरमा सुविधा लिन जाँदा, विभिन्न स्थानहरूमा सुविधा लिन जाँदै गर्दा र आफ्नो र व्यक्तिगत रूपमा र सामाजिक रूपमा पनि अरू छरछिमेकहरूको काम कारबाहीलाई लिएर अगाडि बढ्दै गर्दाखेरि हिजो भएका झन्झट झमेलाहरू र यो शक्ति चाहिँ नि जुन हजुरको बाहिर बाहिर चित्त लिएर बसेको थियो त्यसलाई केन्द्रीकृत गरेर नगरपालिका वडासम्म लिएर आउँदाखेरि जनताले एउटा सुखको अनुभूति गरेका छन्। अझै अब यसमा अझै खुसीको कुरा, बर्दघाट नगरपालिकामा यो वार्षिक तिरो तिर्ने सिस्टम थियो, अहिले अनलाइन सिस्टम वडा वडामा आउँदाखेरि यति उत्साहित भएका छन् कि वडावासीहरू सामान्य कुराहरूलाई पनि वडामै सबै समस्याहरू समाधान हुँदाखेरि यो चाहिँ वडावासीहरू पनि खुसी हुनुहुन्छ। र मलाई पनि एउटा के लागेछ भने एउटा सेवा दिने मौका अवसर प्राप्त भयो, जुन हामीले कल्पना गरेका थिएनौँ। यसरी सेवा सुविधा वडामै बसेर पाउँछु भन्ने थिएन, त्यो चाहिँ आज आफै स्वयं आफैले दिन पाउँदा गर्व अनुभूति भएकै छ।
साँच्चै तपाईँ हिजो लाइनमा बसेर आफैले स्थानीय तहको सेवा सुविधा ल्याउनुका लागि कति चाहिँ सहनु पर्थ्यो बाध्यता, कति दुःख बेहोर्नु पर्थ्यो।
हजुर।
अहिले चाहिँ गाउँटोलमा अब चाहिँ सेवा केन्द्र उस्तै परे स्थापना गरेर पनि वडाले मात्र नभएर सेवा केन्द्रसहित स्थापना गर्ने सही लक्ष्य जाँदा वास्तवमै अब चाहिँ देश समृद्धितिर गयो भनेर भन्न सक्छौँ?
अब यो समृद्धिको दुईटा भाषा हुन्छ। अब हामीमा के छ भने समृद्धि हामीले उतिखेरै खोज्छौँ, उतिखेरै खोज्ने समृद्धि त तत्काल आइसकेको छैन, तर समृद्धिको खुड्किलो हामी चढेछौँ। किनभने हिजो जनताले जुन झमेलाहरू बेहोरेका थिए त्यो झमेलाबाट मुक्त भएका छन् र आज फेरि अर्को समृद्धि जुन नेपाल सरकारले समृद्धिको अभियानसहित अगाडि बढेको छ त्यसमा हामी सहकारीको रूपमा वडामा बसेर काम गरिरहेका छौँ, नगर कार्यपालिकाभित्र बसेर काम गरिरहेका छौँ र समृद्धि सम्भव छ।
नारायण
समृद्धि एकैचोटि सम्भव छैन, बिस्तारै समृद्धि अगाडि जाने हो र त्यसको लागि सबै समुदायहरूबाट हातेमालो गर्न आवश्यक हुन्छ।
यहाँले भन्छ सरकारले अघि सारेको सुखी नेपाली समृद्ध नेपाल बनाउनका लागि वडाले बर्दघाट नगरपालिका वडा नम्बर 8ले खेलिरहेको भूमिका र त्यहाँका जनताहरूले पाइरहेको सेवा सुविधा समृद्धिको एउटा खुड्किलो हो भन्न सक्छौँ।
हजुर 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 हजुर
अब दीर्घकालीन समृद्धिका लागि लागि पर्या हो र तात्कालीन समृद्धि केही अनुभूति भएको छैन भन्यो भने के हुन्छ?
एकदमै एकदमै। अब यस्तो हुन्छ कृष्ण सर, अब यहाँ के भछ भन्नुहुन्छ भने हिजोदेखि जगडिएर बसेका समस्याहरू धेरै छन्, सीमित पुँजीबाट धेरै आवश्यकताहरू पुरा गर्नुपर्नेछ। र अहिले हेरौँ न, हामीले हेर्दा पनि वडामा बस्दाखेरि हामीले नर्मल त अहिले के गर्न सकेछौँ भने उही बाटोघाटो, कुलो नालो, एकदम आवश्यक वस्तुहरूमा मात्रै केन्द्रित रहेछौँ। अबको यो हाम्रो तेस्रो वर्षको योजना पनि हामीले पेश गरिसक्यौँ, पास भइसक्यो र योजना पनि हामीले तेस्रो वर्षको पनि त्यही अन्तर्गत छ। र चौथो र पाँचौँ वर्षको योजना भनेको नितान्त समृद्धिसँग आबद्ध रहन्छ हाम्रो, किनभने समृद्धिमा रोजगार पनि रहेको हुन्छ।
जोडिन्छ।
रोजगार नभइकन समृद्धि सम्भव छैन र रोजगारमूलक कार्यक्रमहरू कसरी ल्याउने भनेर अबका आर्थिक वर्षहरूमा हामीले अगाडि बढाउने योजनामा छौँ।
भनेपछि गएका करिब 2 वर्षहरू हाम्रा भौतिक निर्माणमा गए
हजुर, भौतिक निर्माणमा गए, सानातिना कामहरू त भए, नहुने त होइन, कमसेकम वडाबाट पनि केही सेवा सुविधाहरू हुन्छ है।
भए।
हामीले सिक्न चाहेको खण्डमा, हामीले गर्न चाहेको खण्डमा नगरपालिका वडाबाट पनि यस्ता विषयवस्तुहरू आउँछन् है भन्ने खालको एउटा सन्देश त दिन सकियो। त्यसलाई मूल प्रवाह गर्न सकिएको छैन, सकिया छैन एकदमै।
मूल प्रवाहमा एकदमै लान चाहिँ सकिया छैन, अझै प्रयासरत हो। ठ्याक्कै भन्नुपर्दा यो 2 वर्षमा एक वर्ष तपाईँलाई बुझ्दै नीति नियम कानुन र म को हुँ र के गर्ने भन्दै गयो, धेरै जनप्रतिनिधि भनिरहेको कुरा यही नै रह्यो।
हजुर,
वास्तवमा अनुभव पनि भएन अनि गर्ने शैली पनि भएन। एउटा तपाईँको एउटा ढाँचा भनौँ न, एउटा फर्मेट बनाउनै गयो।
गयो।
सेकेन्ड वर्ष केही कामहरू भए, अब आशा गरौँ अबका 2 वर्ष केही होला, किनभने अन्तिम वर्ष पनि चुनावी वर्ष हुन्छ भन्ने लाग्छ हामीलाई, त्यो नहोला।
हजुर
तर पनि समग्रमा अहिलेसम्म तपाईँले आफूले गरिरहेको कार्य सम्पादनका कुरा गर्ने हो भने ठ्याक्कै जनताले अनुभूति गर्ने गरी मैले हिजो निर्वाचनमा बोलेका कुरा र अहिले गरेको कुरा, यी कुरा मैले प्राप्ति गरेँ अथवा चाहिँ भनौँ न जनतालाई दिन सफल भएँ, यी चाहिँ म लक्ष्यमा छु र यी प्रक्रियामा छन् भन्ने कुरा भन्नु पर्यो भने तपाईँ केलाई भन्नुहुन्छ?
हजुर, यस्तो छ, मैले यो विकासलाई सबैभन्दा पहिला मैले शिक्षामा जोड्छु। अब मेरो वडा समग्र नगरपालिकामा हेर्ने हो भने बर्दघाट नगरपालिकाको सबैभन्दा गरिब वडामा पर्छ। मेरो अब अङ्कको हिसाबले हेर्ने हो भने 1.1 अङ्क मात्र प्राप्त छ, जबकि 3 नम्बर वडा भनेको 1.3मा छ। सबभन्दा गरिब वडा, पछाडि पऱ्यो 8 नम्बर वडा पछाडि परेको वडा भनेर सूचीकृत गरिएको अवस्था पनि हो।
8वटा।
र त्यो अवस्थामा गएको वडालाई एकैचोटि माथि ल्याउनु त गाह्रो हुन्छ। तर मैले के सोचेँ भने सबैभन्दा पहिला शिक्षा नै हो। शिक्षा बिना समृद्धि सम्भव छैन, विकास सम्भव छैन। कमसेकम मानिसले चेतनशील भइदियो भने विकास आफै पनि हुनसक्छ भनेर मैले पहिला विद्यालयलाई नै जोड दिएको। एउटा भानुप्रावि विद्यालय छ, त्यो विद्यालय हजुरको एकदम आर्थिक अवस्था पनि निम्न रहेको, कुनै पनि स्रोत नरहेको, भौतिक हिसाबले पनि त्यस्तै भएको विद्यालयलाई हामीले पहिलो जमर्को त्यो विद्यालयलाई राम्रो गराउनुपर्छ भनेर त्यतातिर नै लाग्यौँ।
आर्थिक र भौतिक दुवै
र अहिले गर्व लाग्छ त्यो विद्यालयमा जो कोही हजुरहरू पनि जाँदा हुन्छ होइन, पत्रकार साथीहरू पनि गएर कमसेकम त्यो विषयमा यसो हेरिदिनु होला। त्यो विद्यालयको भौतिक अवस्था राम्रो गराउन नसके पनि टिन लाएर रङ लगाएर भित्रको पाठ्यक्रमलाई चाहिँ हामीले अलि बढी ध्यान दियौँ।
गुणस्तरलाई सुधार गर्नु भएको छ, त्यहाँ व्यवस्थापकीय पक्षदेखि लिएर जनसहभागितालाई।
एकदमै गुणस्तरलाई सुधार दिएर व्यवस्थापकीय पक्षदेखि लिएर हरेक विषयलाई प्रत्यक्ष हामी संलग्न भएका छौँ। एउटा समिति नै त्यसमा लागेर समुदायको सहयोगमा विद्यालय राम्रो बनेको छ। मैले पहिलो त त्यो विद्यालयलाई विद्यालय नै हो हामीले गर्न लागेको र त्यसमा चाहिँ बढी केन्द्रित छौँ भन्छु। सँगसँगै हाम्रो यो भौतिक पूर्वाधारतिर अगाडि बढेका छौँ। भौतिक पूर्वाधारमा हामीले बाटोघाटो, पुल पुलेसा आदि इत्यादिलाई नै बढी जोड दियौँ र अहिले मैले पिचभन्दा पनि नाला निकासको लागि चाहिँ अलिक बढी केन्द्रित गरेको छु, किनभने डुबानको समस्यालाई न्यूनीकरण गर्ने र अर्को अहिले कमसेकम एउटा आधार तयार पार्न सकियो भने अर्को जनप्रतिनिधि अब 5 वर्षपछि 2 वर्ष बितिसक्यो, अब 3 वर्ष रनिङमा छौँ, अर्को जनप्रतिनिधि आउँदा त पिच त गर्नुहुन्छ नि, कमसेकम हामीले एउटा खडा गरेर राखिदिउँ भन्यौँ।
डुबानको समस्या कम होस्, पूर्वाधार खडा गर्ने काम।
र सँगसँगै अहिले नयाँ योजना बर्दघाट नगरपालिकामै एउटा पूर्वाधारको नयाँ योजना के गरायौँ भने हामीले वडावासीहरूसँगै छलफल गरेर, एउटा समितिसँगै छलफल गरेर हाम्रो बाटो 20 फुटको त अलरेडी कायम नै छ, नभएको ठाउँमा हामीले 20 फुटको बाटो चाहिँ हामीले काम गरेछौँ। सँगसँगै पुलहरू सार्दाखेरि हामीले बाटोदेखि नालादेखि जुन पछाडिको छेउदेखि 5 फुट पर सारेछौँ र प्रत्येक बाटोको छेउछाउमा बिरुवा रोप्ने अभियानसहित हामीले अगाडि बढेका छौँ। र अहिले पनि हामीले यो बर्दघाट नगरपालिकाबाटै सहयोग स्वरूप हामीलाई फलफुलका बिरुवा वितरण गर्न भने आँपको बिरुवाहरू हामीले वितरण गऱ्यौँ, 1500 बिरुवा पनि वितरण गरेछौँ।
भनेपछि सडकलाई हरियाली बनाउने अभियानमा हुनुहुन्छ।
एकदमै सडकलाई हरियाली गराउने, कमसेकम आकर्षक रूपमा त्यसलाई हेर्न सकियोस् र बाहिरी व्यक्तिहरू पनि पर्यटकहरू पनि त्यहाँ आउन सक्ने सम्भावनासहित हामीले त्यो योजनामा अगाडि बढेछौँ।
अब ठ्याक्कै आर्ट्सलाई तपाईँले एउटा नमुना वडाको रूपमा अगाडि बढाउनका लागि सारेका योजना शिक्षा भन्नुभयो, स्कुल कति एउटा मात्र सामुदायिक स्कुल छ, अनि संस्थागत स्कुल कति पर्छन्?
हजुर हजुर, छैनन् एकदम।
छैन, परेको छैन। जे होस् एउटा स्कुलबाट चेतनाको वृद्धि, जनसङ्ख्या कति छ तपाईँहरूको करिबन
जनसङ्ख्या अब अहिले हाम्रो गणना अनुसार त 2050 छ होइन।
2000 छ।
अब पहिलाको गणना अनुसार त धेरै न्यून हो।
जे होस्, सानो जनसङ्ख्या रहेको ठाउँ र अलिकति तपाईँकै भाषामा भन्दा जनचेतना अभिवृद्धि गर्नुपर्ने ठाउँ होइन, शिक्षाको ज्योति फैलाउनु पर्ने ठाउँमा तपाईँले अब हरित वडाको रूपमा होइन अगाडि बढाउने योजना भन्नुभएको छ।
हजुर, एकदमै। हजुर,
यसलाई अझ नमुना 8 नम्बर वडाको आइडेन्टिटी यो हो, यहाँको गर्व गर्न लागि हो भनेर बनाउने तपाईँको कार्यकालको योजना चाहिँ के?
मेरो कार्यकालको योजना भनेको मैले कृषिमै आधारित मान्छु। हेर्नुहोस्, किनभने हामीले त्यहाँको समुदायलाई बुझ्नुपर्छ, समुदायको अवस्था बुझ्नुपर्छ, पूर्वाधारका विकासहरू हुँदै गर्छन् र प्रमुख आय स्रोतको रूपमा चाहिँ मैले कृषिलाई लिएको छु र त्यहाँ पशुपालन नै हुन्छ, दुध उत्पादन।
त्यसरी चाहिँ ठाउँ पाउँछ।
हजुर
के छ अब त्यहाँका युवाहरू केही समय अगाडि हुन त यसै स्टुडियोबाट बर्दघाट नगरपालिकाका मेयर साहबले भन्नुभएको थियो, मेरो नगरपालिका मैले निर्वाचन जितिसकेपछि सबैलाई म स्वरोजगार बनाउने प्रयत्न रहनेछु, यदि बनाउन सकिनँ भने बेरोजगार भत्ताको व्यवस्था गर्ने गर्छु भनेर यही टेबलमा भन्नुभएको थियो।
हजुर।
अब के छ तपाईँको वडामा, तपाईँ के भन्नुहुन्छ, त्यहाँका युवाहरूलाई युवतीहरूलाई स्वरोजगार बनाउने अथवा चाहिँ स्वरोजगार गराउन नसके बेरोजगार भत्ता दिने अथवा कसरी तिनीहरूलाई समेट्ने तपाईँको प्लानमा के छ? नगरपालिकाले केही सहयोग गर्छ कि अथवा
यो स्थानीय तहको निर्वाचन हुनुभन्दा अगाडि म पनि एकचोटि एउटा इन्टरभ्यूमा मैले 3 वर्षपछि वार्ड नम्बर 8 का युवाहरूलाई रोजगारीमा केन्द्रित गर्नेछु र रोजगार दिनेछु भनेर मैले लक्ष्य राखेको थिएँ।
दिने भन्नुभएको थियो?
नगरपालिकासँग पनि समन्वय भइरहेको छ, योजनाहरू पनि आइरहेछ। नेपाल सरकारले पनि बेरोजगारको नीतिलाई लिएर अहिले एउटा कार्यक्रमहरू पनि लिएर आएको छ। अहिले असार मसान्तमै तत्काल बजेट आएको हुनाले त्यसलाई राम्रोसँग कार्यान्वयन गर्न सकेन, हल्का रूपमा मात्र प्रस्तुत भयो प्रधानमन्त्री रोजगार कार्यक्रम है।
प्रधानमन्त्री रोजगार कार्यक्रम।
र वार्ड नम्बर 8 को विषयमा भन्ने हो भने युवाहरूलाई रोजगार बनाउन सजिलो छ, किनकि मैले हेर्छु सर हेर्दाखेरि सबै वडाका युवाहरूलाई हेर्दाखेरि मेरो वडा अलि मिहिनेती वडा छ। हेर्नुहोस्, मैले भन्छु एउटा वार्ड नम्बर 8 को घेकदब्बा भन्ने टोल छ, त्यो घरका बुढाबुढी स्कुल जाने बच्चा बच्ची स्कुल जानुभयो, वृद्धावृद्धि चाहिँ घरमै बस्नुहुन्छ, ज्येष्ठ नागरिकहरू, अरू सबै काममा व्यस्त हुनुहुन्छ, वयस्कहरू पुरै काममा व्यस्त हुनुहुन्छ, कोही पनि फाल्टो हुनुहुन्न।
ज्येष्ठ नागरिकहरू व्यस्त हुनुहुन्छ, वयस्कहरू
र सूर्यपुरातिर पनि अधिकांश किसान हुनुहुन्छ, उहाँहरू दिनरात कृषिमै केन्द्रित हुनुहुन्छ, व्यस्त हुनुहुन्छ।
व्यस्त।
उहाँलाई चाहिँ गुणस्तर खालको कृषिको हामीले ज्ञान दिन आवश्यकता छ। र सँगसँगै भानुनगर छ, भानुनगरमा पनि युवाहरू सम्भवतः काम नभएपछि वैदेशिक रोजगारमा जाने, हिजो अलि अलि दुर्व्यसनमा परेर समस्या परेको थियो, अहिले त्यो छैन, धेरै न्यूनीकरण भएको छ। त्यसलाई चाहिँ नि अब साथीहरूले सबैले बुझ्नु भएको छ, अब जिन्दगी एउटा कस्तो भन्ने कुरा अहिले बुझ्नु भएको छ, सायद त्यसैले होला उहाँहरू लाइनमा हिँड्नु भएको छ र उहाँहरू पनि निरन्तर मिहिनेतमा हुनुहुन्छ है। त्यो जनशक्तिलाई चाहिँ हामीले सदुपयोग गर्न सक्नुपर्छ। अब त्यसलाई सदुपयोग गर्ने भनेको हामीसँग भूमि छ, जनसङ्ख्याको आधारमा सानो थोरै जनसङ्ख्या भए पनि क्षेत्रफलको आधारमा ठुलो क्षेत्रफल भएको वडा हो र कृषि भूभाग धेरै छ र सम्भवतः त्यसलाई सदुपयोग गर्नको लागि हामीसँग अहिले तत्काल समस्या परेको भनेको सिँचाइ नै हो र सिँचाइलाई पहिलो प्राथमिकता राखेर अब हामी ती युवाहरूलाई रोजगारीमा लानुपर्छ भन्ने छ।
भनेपछि तपाईँले अत्याधुनिक व्यावसायिक कृषिलाई पहिलो प्राथमिकता दिएर अगाडि बढ्ने चाहिँ अनि बल्ल वडा नम्बर 8 आर्थिक समृद्धिको पाटोसहित अघि बढ्छ भन्ने तपाईँको योजना हो।
एकदमै एकदमै हो, एकदम एकदमै हो।
अब यसलाई योजनागत रूपमा राखे के छ, कृषि उद्योगहरू सञ्चालन गर्ने अथवा कृषि औजारहरू ती किसानहरूलाई अनुदानमा दिने, अहिले आर्थिक योजना त भए, के कस्ता योजना सार्नु भएको छ?
अब यस्तो छ, मैले अहिले पशुपालक कृषकहरूलाई अहिले धेरै त दिन सकेको छैन, किनभने वडामा बजेट पनि थोरै छ, अब हजुरलाई पनि थाहा छ होइन। अब सबै क्षेत्र समुदायहरूलाई समेट्नुपर्ने हुन्छ। अहिले मैले सामान्य किसानहरूलाई अब दाना बनाउने मेसिन अनि बोरिङ आदि इत्यादि सामग्रीहरू, हाते ट्र्याक्टर यीहरू मैले दिइरहेको छु। त्यसबाट काम गर्नुभएको छ, अब काम गर्दै अगाडि जानुहुन्छ।
उहाँको लगानी र प्रतिफल अनुसारको
वडाले दिन सक्ने त्यही नै हो, वडाले त्यहाँभन्दा दिन सक्ने क्षमता पनि छैन हेर्नुहोस् है। अब नगरपालिका प्रदेश सरकार सङ्घसँग हामीले माग गरेका छौँ। अहिले यो प्रदेशले पनि औजारको लागि चाहिँ नि विभिन्न किसान समूहहरूलाई आह्वान गरेको थियो, त्यसमा भर्नुभएको छ।
आह्वान गरेको छ,
अब कतिले प्राप्त गर्नुहुन्छ, पहल गर्ने कुरा रहन्छ।
पहल गरिदिने, वडाले पहल गर्छ। अब यो सँगसँगै रहँदा एउटा समस्या यस्तो पनि छ कि हामी चाहिँ के गर्छौँ, पहिला चाहिँ सिपयुक्त बनाउँछौँ अथवा प्रविधियुक्त बनाउँछौँ, सबै हुन्छ, उत्पादन गर्छौँ। अनि उत्पादन भइसकेपछि सामान्य किसानले एउटा चाहिँ व्यवस्था, तपाईँले भन्नुभयो जङ्गल छेउछाउ छ, पशुपालनतिर दिन्छ, पशु पाल्छ, उसले दुध उत्पादन गर्छ, अनि उसले मूल्य पाउन बजार पाउँदैन, सडकमा लगेर पोख्नुपर्छ, फेरि आन्दोलन।
हजुर,
हामीले कतै त्यस्तो वातावरण गर्दैनौँ। हामीले कृषिलाई प्रमोट गर्ने, उत्पादन गर्ने, चाहे त्यो दुध भनौँ, चाहे अन्य उत्पादन तरकारी भनौँ, फलफुल भनौँ, हरेक उत्पादन गरेर भोलि बजार नपाउने, बिचौलियाहरू रमाउने, अनि त्यो वास्तविक किसानहरू मर्ने अहिलेको परिपाटी छ।
होइन यो एकदमै
त्यसलाई चाहिँ तपाईँ कसरी अगाडि बढाउनुहुन्छ?
यो यस्तो छ, हामी समृद्धि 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 भनिरहेछौँ है। समृद्धिको पहिलो आधार त व्यक्तिमा लगनशीलता हुनु पर्यो। राज्यले एउटा जिम्मेवारी लिनुपर्छ, यो खुल्ला नाका बन्द गर्नुपर्छ पहिलो कुरा।
पहिलो
जबसम्म हामी खुल्ला नाका बन्द गर्न सक्दैनौँ तबसम्म हामीले कृषि क्रान्ति गर्न सक्दैनौँ र यो देशमा कृषि क्रान्ति बिना समृद्धि सम्भव छैन।
भनेपछि परजीवी हुनु भएन।
एकदमै परजीवी हुनै भएन। हामी हेर्छौँ नि बिचमा नाकाबन्दी भयो, नाकाबन्दी पछिको उत्साह हेरौँ न, प्रत्येक घरमा साग रोपिए थियो, प्रत्येक घरमा फलफुलहरू रोपिए थियो, प्रत्येक घरमा सब्जीहरू उत्पादनमा अलिक बढी पहल गरिएको थियो। नाकाबन्दी पश्चात मान्छेहरू फेरि सेलाएर गइसक्यो, किनभने नाकाबाट सस्तो पाउँछ,
भनेपछि मान्छेलाई समस्या परेपछि त्यो जाग्दो रहेछ।
जाग्छ, अटोमेटिक जाग्छ। अहिले हजुरको तरकारीको भाउ बढ्यो भन्ने कुरो आयो है, सब्जीहरूको भाउ बढेको छ नि, त्यो बढ्ने बित्तिकै विषादीहरू आयो भन्ने छ, मान्छेहरू आफै एक्टिभ भइसक्यो क्या,
भनेपछि समस्याले समृद्धिलाई धकल्दो रहेछ।
धकल्छ। समस्याले नै समृद्धिलाई धकल्ने हो,
त्यसकारण समस्या बिना समृद्धि उचालो चढ्दैन, समस्या क्रिएट गर्नै पर्छ।
सक्दैन, गर्नै पर्छ।
अब यो भनिरहँदा ठिक छ, हामी यतातिर हो, तर त्यो वडा तपाईँको वडाभित्र रहने त्यहाँ हरेक जात जाति होइन, वर्ग समुदाय लिङ्ग सबै छन्, त्यहाँ अपाङ्गहरू पनि छन्, महिलाहरू छन्, बालबालिकाहरू छन्।
छैन।
उनीहरूका लागि 8 नम्बर वडाले लिएका योजना र गरिरहेका कामका बारेमा भन्नु पर्यो भने तपाईँ के भन्नुहुन्छ?
अब यस्तो छ, अब हामी सीमित, मैले अघि नै भनिसकेँ, सीमित स्रोत साधनबाट धेरै कामहरू गर्न छ, हामी सबै एकैचोटि गर्न सक्दैनौँ। बालबालिका अपाङ्गहरूलाई, अपाङ्गको विषयमा मेरो वडामा अपाङ्गलाई मैले छ्याट्टै कोष छुट्याएको छु, नडाटी भन्नुपर्छ यो टेलिभिजन मार्फत है। तर उहाँहरूलाई समावेश गर्नको लागि म हरदम तयार छु है।
उहाँहरू आउनु भएन,
बालबालिकाको लागि पनि हामीले विभिन्न उद्घोषक तालिमहरू पनि गरायौँ, उहाँहरू धेरै खुसी हुनुहुन्छ। युवाहरूको लागि खेलकुदको लागि भनेर यो वर्ष मैले 2 लाख रुपियाँ विनियोजन गरेको छु वडाबाट, किनभने अहिले लागु औषधबाट टाढा राख्नको लागि युवाहरूलाई खेलकुदमै प्रेरित गर्नुपर्छ भनेर मैले खेलकुदमा पनि राखेको छु। एउटा कबड हलको योजना छ, त्यो अलिकति काम भएको छ। गत वर्ष 5 लाख रुपियाँबाट काम सम्पन्न अलिक केही सुरुवात भएको छ।
शुभारम्भ भयो,
अब आउने वर्ष चाहिँ मैले नगर प्रमुखसँग पनि अनुरोध गरेको छु, केही रकम विनियोजन गर्नुपर्छ, यो ठुलो भोल्युमको काम हो, वडाले मात्र सम्भव हुँदैन भन्दा उहाँले पनि हुन्छ ल त्यसलाई गर्नुपर्छ भन्नुभएको छ। एउटा सभा हल पनि छैन, अनि त्यसमा एउटा कबड हल हुने बित्तिकै कमसेकम युवाहरू त्यहाँ खेल्ने वातावरण सिर्जना हुन्छ।
वातावरण सिर्जना।
त्यसले चाहिँ युवाहरूलाई लागु औषध दुर्व्यसनी विरुद्ध काम गर्न एउटा अभियान सुरु गर्छ। यो दुर्व्यसनीको लागि पनि मैले केही बजेटहरू विनियोजन गरेको छु र अहिले महिलाहरूको लागि पनि मैले पाठेघर चेक गर्नुपर्छ, किनभने अधिकांश महिलाहरू स्वास्थ्यमा पाठेघरकै समस्याले गर्दा अलिक समस्यामा पर्नु भएको छ। उहाँहरूलाई पाठेघर परीक्षणको लागि भनेर 1 लाख रुपियाँ मैले विनियोजन गरेको छु। समिति सबैले सल्लाह गरेर गऱ्यौँ। युवाहरूको लागि गरिएको छ, बालबालिकालाई पनि त्यस्तै छ। महिला सिपको लागि पनि गत वर्ष 28 जनालाई बुटिक तालिम दिइयो र 11 जनालाई सिलाइ कटिङ तालिम दिइयो र मैले त्यसलाई निरन्तरता दिएँ। फेरि निरन्तरता कस्तो भन्नुहुन्छ भने फर्स्ट लेभल सिक्नुभयो, अब सेकेन्ड लेभल पनि सिकाउनु पर्यो, दक्ष बनाउनुपर्छ।
चरणबद्ध दक्ष बनाउन लानुपर्छ,
अरूलाई इन्ट्री होइन अहिले, उहाँहरूलाई नै प्रमोट गरेर व्यवसाय बनाउने र बुटिकलाई पनि त्यही गर्ने, सिलाइ कटिङलाई त्यही गर्ने भनेर अहिले फेरि 1.5-1.5 लाख रुपियाँ हामीले विनियोजन गरेका छौँ।
प्रमोट गरेर एउटा व्यावसायिक बनाउनु पर्यो।
त्यसरी हामीले योजनाहरू अगाडि बढाउँदैछौँ र यिनै यिनै योजनाहरूसँगै अरू पूर्वाधारका कामहरू पनि हामी अगाडि बढ्छौँ। किसानहरूलाई पनि मैले गत वर्ष हामी 3 चोटि घाँसको बिउहरू वितरण गऱ्यौँ, किनभने दानाबाट किसानहरूलाई त्यति प्रोफिट छैन, घाँसमै आबद्ध हुनुपर्छ भनेछौँ। र जसको भूमि छैन र जुन कोही कतै वडाभित्र भूमि बाँझो छ भने त्यो बाँझो भूमिमा चाहिँ खेती गर्नुहोस् भनेर हामीले चाहिँ उहाँहरूलाई प्रमोट पनि गरेका छौँ। उहाँहरूले गर्नुभएको पनि छ है। र साहुहरूले पनि के जग्गा धनीहरूले पनि केही भन्नुभएको छैन, उहाँलाई जानकारी दिएछौँ हामीले, यस्तो यस्तो आफै गर्नुहुन्छ भने गर्नुहोस्, बाँझो नराख्नुहोस् भनेछौँ।
बाँझो चाहिँ नराख्नुहोस्।
केही जग्गाहरू त बाँझो छन्, नत्र अधिकांशहरू रोपिएका छन्, प्रयास छ एकदम
प्रयास सुरुवात छ कि अब चाहिँ 8 नम्बर वडाभित्र कुनै पनि कृषियोग्य जमिन खाली हुनु हुँदैन, किनभने एउटा गरिबले भए पनि गरेर खान पाउनुपर्छ।
खाली हुनु हुँदैन, किनभने हामी कृषिमै आधारित छौँ नि त। 8 नम्बर एकदमै हामी कृषिमै आधारित छौँ नि त। हाम्रो यो बरघाटको बजार जस्तो त छैन नि, वार्ड नम्बर 8 त भित्र छ।
अब यो सँगसँगै चाहे त्यो कृषिका कुरा गरौँ, चाहे हरेक कुराहरू भनौँ, जहाँ विकास सम्भव खोजिन्छ त्यहाँ निकास आवश्यकता छ भनिन्छ, किनभने निकास बिना विकास हुन सक्दैन।
हजुर, हुँदैन,
त्यसको लागि निकास गर्नलाई यातायात सडकको आवश्यकता पर्छ, चाहे त्यो कृषि सडकको भनौँ, चाहे चाहिँ सवारी साधनको यात्रा के छ?
आवश्यकता पऱ्यो। हजुर, हजुर।
8 नम्बर वडाभित्र बर्घाट नगरपालिकाको 8 नम्बर वडालाई एउटा नमुना वडा, हरियाली वडा, कृषि मैत्री वडा बनाइरहँदाखेरि त्यहाँका कृषि सडकहरूदेखि लिएर यातायातका सबका घर घरमा जाने स्रोत साधन पुग्ने सडक सञ्जाललाई कसरी चाहिँ यहाँले पुग्नुहुन्छ?
अब यस्तो छ, 90% हजुरको अहिले पर्सेन्टेजको हिसाबले कुरा गर्ने हो भने 90% भूभागमा सडकहरू पुगिसकेको छ, हिलो टेक्न पर्दैन। र बाँकी 10% यो हामी यही आर्थिक वर्षभित्र पुरा गर्छौँ।
यो कस्तो कालो पत्रे छ अथवा ग्राभेल छ?
होइन, हामी ग्राभेलमा हो।
ग्राभेल
कालो पत्रेमा मेरो वडावासीहरूलाई कालो पत्रेमा त्यति धेरै इन्ट्रेस्ट छैन, इन्ट्रेस्ट छ भने सिँचाइमा छ।
सिँचाइमा छ।
अहिले मलाई खुसी लाग्यो, अलिक गत वर्ष त्योभन्दा अगाडिका वर्षहरूमा कृषिको लागि सिँचाइको लागि माग आउँथेन। हेर्नुहोस्, अहिले वडा भेला भयो, योजनाहरू सङ्कलन गर्दै जाँदाखेरि अधिकांशको आवाज के आयो भने हामीलाई बाटो भयो, हामी यो बाटोमा हिँडेर हाम्रो जीविकोपार्जन गर्न सक्छौँ, मर्मत सम्भार गर्ने जिम्मा अलिअलि मर्मत सम्भार गरे हुन्छ, कमसेकम कृषिको लागि चाहिँ हामीलाई सिँचाइको आवश्यकता पर्यो, सिँचाइको व्यवस्था गरिदिनुहोस् भनेर अहिले सिँचाइको माग भयो। र सिँचाइको माग भएसँगै हामी ट्युबवेल व्यवस्था, सानो ट्युबवेल व्यवस्था गर्नको लागि हामीले केही रकम पनि विनियोजन गरेका छौँ।
अब के छ अहिले हरेक कृषिमा आधारित गर्ला हरेक ठाउँमा ट्युबवेलको कुरा आइरहेछ।
हजुर,
कति सम्भव होला ट्युबवेलबाट पानी निकाल्दा एक ट्युबवेलले अर्को ठाउँलाई अर्कोलाई यो जमिनबाट पानी थुप्ने काम कति सम्भव छ, कति निस्केला, कति पुग्ला, दीर्घकालीन कति होला, के छ?
यो यस्तो रहेछ, यो अध्ययन गर्दै गएपछि यसका विषयहरूमा धेरै जानकारी हुने रहेछ। हामी सबैले गर्न पर्ने, आम नेपालीहरूले गर्नुपर्ने। हामी जुन ठाउँबाट ट्युबवेल निकालेका छौँ बर्खाको पानी त्यहाँ स्टोर गर्ने व्यवस्था पनि मिलाउनुपर्छ, पोखरीको व्यवस्था हुनुपर्छ र त्यही ट्युबवेलमा पनि स्टोर गर्ने व्यवस्था हुने रहेछ।
भनेपछि आसपासमा पोखरीको व्यवस्थापन हुनु पर्यो,
अहिले नयाँ प्रविधि एकदमै एकदमै एकदमै
रिसोर्स सिस्टमको रहनु पर्यो, फिल्टराइज। त्यसो यसलाई यस्तो गर्न सकिन्न र नगरले हरेक घर बनाउँदा एउटा रिजर्भेसन टङ्की त्यस्तो जसरी हामी खानेपानीलाई टङ्की बनाउँछौँ, जसरी हाम्रा चाहिँ टोयलेटका टङ्की बनाए चाहिँ त्यो फिल्टर पोखेको पानी हामी के गर्छौँ, ढलाइ गरेर सारा गरेर पानी त्यहाँ नचोइने गरी पारी फाल्छौँ, तल रिसोर्स गरेर पाइरहेको हुँदैन।
हजुर एकदम पारी फाल्छौँ, हो
बरु एउटा त्यस्तो टङ्की सबै पानी जति त्यहाँ तल रिसोर्स गर्ने खालका टङ्की हरेक घर बनाउँदा प्रत्येक घरमा एउटा पानी त्यो फोहोर पानीहरू त्यहाँ जाने खालको टङ्की, रिसोर्स टङ्की, त्यसो के त्यसलाई नाउँ दिउँ अब भनौँ, त्यो खालको टङ्की बनाउन जरुरी छ भनेर तपाईँ मार्फत बर्दघाट नगरपालिकाले यो सुझाव जान सक्छ?
आवश्यकता छ। हजुर हो एकदम एकदम आवश्यकता छ। सक्छ, एकदमै सक्छ।
सम्भव त यो कुरा हामी पहिलो गर्दैछौँ, अहिलेसम्म आएको छैन होइन।
हो हजुर
आशा गरौँ पक्कै नै हामीलाई हेर्दै सुन्नुहुन्छ, मेरो साथ पनि हेर्दै हुनुहुन्छ होला, कार्यपालिका सदस्य सबले हेर्दै हुनुहुन्छ कि टेलिभिजनमा आएको एउटा बहसले त्यसलाई मूर्त रूप पाओस्, किनभने धेरै जसो यहाँबाट उठेका कुराहरूले मूर्त रूप पाइरहेछ।
हजुर हजुर
यो पनि आशा गरौँ कि अबको त्यो इन्जिनियरिङ पार्टमा घर बनाउँदा पानी सोच्नका लागि छुट्टै एउटा टङ्की बनाउनु पर्ने भन्यो भने जति भए पनि त्यसले एउटा काम गर्ला नि।
हजुर एकदमै एकदमै। त्यो गर्ने बित्तिकै हजुरको पानीको समस्या हुँदैन। अहिले हामी हेर्छौँ यो बर्दघाट नगरपालिका वार्ड नम्बर 10 मा सिमसार बनेको छ। यो साबिक पञ्चनगरका अधिकांश जनसमुदायहरू उत्साहित हुनुहुन्छ कि उहाँहरूलाई के आशा छ भने स्यालो ट्युबवेलमा पानी आउँछ, ह्यान्ड पाइपमा पानी आउँछ, त्यो एउटा विश्वास जागेको छ। भनेपछि सिमसारले त्यो वातावरण सिर्जना गरेको छ भने अब त्यस्तै पानीहरूलाई हामीले कमसेकम घरमा स्टोर गरेर राख्न सक्छौँ नि त।
सिमसारले त्यो वातावरण सिर्जना गर्छ।
जमिनभित्रै सोच्ने वातावरण गराउन सक्छौँ, जमिनबाट तान्न सक्छौँ भने लान पनि त सक्छौँ।
सक्छौँ।
त्यो व्यवस्था मिलाउन आवश्यकता छ। बर्दघाट नगरपालिकाले त्यो विषयमा पहल गर्नुपर्नेछ। कार्यपालिकामा पनि यसको छलफल म आफै आवाज उठाउनेछु, नगर प्रमुखलाई मैले अनुरोध गर्नेछु, सम्पूर्ण कार्यपालिका सदस्यहरूले यसमा पक्कै पनि साथ दिनुहुनेछ। मैले अहिले त्यो कन्सेप्ट लिएर आएको छु।
ठिक छ, म योसँग सिमसारमै आउँदै थिएँ।
हजुर,
हाम्रो सिमसार के छ, 8 नम्बर वडा र 9 10 मा पर्छ अथवा कुन कुन क्षेत्रमा?
होइन, वार्ड नम्बर 10 मा पर्छ।
वार्ड नम्बर 10 मा पर्छ।
संसारको सामुदायिक हरियाली वन उपभोक्ता समितिको छलफल
तर त्यसको त्यो पानी जम्मा गरिरहँदा 8 नम्बरका ट्युबवेल गाडिए भने त्यसलाई पनि के छ राहत मिल्ने सम्भावना हुन्छ?
एकदमै छ, मिल्छ मिल्छ।
मिल्छ, किनभने सिमाना लगभग सिँचाइ।
त्यसमा सिँचाइ पनि आउन सक्छ।
यदि सिमसारमा पानी बढी बनाउन सकियो भने
हामीले गुरियोजना होइन, अहिले हामीले यो सिमसारलाई पनि गएर हेऱ्यौँ होइन, हेर्दै जाँदाखेरि त्यहाँ 52वटा खोँच हो त्यो, अहिले जम्मा 3टा खोँचमा पानी कलेक्सन भएको छ र अहिलेसम्म केही पानी मात्र ओभरफ्लो भएर यो साइबसबाट गएको देखिएको छ। र अहिले हामीले मोटामोटी विश्लेषण बर्खाभरिको पानी हामी कलेक्सन गर्न सक्ने एरिया त्यहाँ रहेको अनुभूति भएको छ र त्यो पानीलाई हामीले स्टोर गरेर राख्न सक्यौँ भने र अर्को उतातिरको खोलाबाट हामीले केही थप्न सक्यौँ भने त हामीले सिँचाइमा त लान सक्छौँ।
थप्न सक्यौँ भने के छ, खोलाको पानी सिमसारमा प्रवेश गराउन सक्ने सम्भावना छ?
छ छ छ। किनभने हिजो सालबास भगडातिर सिँचाइको नाला भनेको त्यही थियो, उहाँहरूले खोलाबाट लिएर आउनुभएको थियो, डाँडाको फेदी फेदीसहित पार्कबाटै लिएर आउनुभएको थियो र त्यही डोरबाट त्यही बाटोबाट हामीले फेरि त्यहाँ खसाल्न
भनेपछि शहीद पार्कको पानी त्यो उसमा खसाल्न सक्छौँ त।
सक्छौँ।
अनि त्यो ओभरफ्लो जुन बनाइएको छ त्यहाँ जाने पानी व्यवस्थापन गर्न तल ठाउँ फेरि राम्रो भएन भने कतै फेरि गाउँमा समस्या त हुन्न सम्भावना छ।
होइन, त्यो जाने ठाउँ छ, त्यो नाला नै हो।
एउटा खोला जस्तै सानो नाला छ, त्यसले धेरै कन्ट्रोल गरेछ।
यो विकास गर्ने बहानामा खोलोहरूलाई चाहिँ
त्यसले अहिले बाढी हजुरको अहिले ठुलो पानी पर्यो, अहिले बाढी त्यति जान सकेन नि, त्यसले धेरै कन्ट्रोल, धेरै पानीहरू छेकेर राखिदियो र बाढी पनि कन्ट्रोल भयो।
छेकेर राख्यो।
अब आउने पानी केही मात्रामा जाला, धेरै कन्ट्रोल गरेर राखेको छ।
के छ तपाईँले हेर्नु भएको छ त्यो के छ ड्याम बनाइरहँदा टेक्निकल हिसाबले त्यो ड्याम कतिको भर पर्दछ?
हजुर, टेक्निकल हिसाबले यस्तो छ,
बाहिर भए भरिरहेको बेला ड्याम फुट्यो भने बस्ती डुबान पर्ने सम्भावना
ड्याम फुट्ने सम्भावना छैन अहिले तत्काललाई। जति पानी प्राविधिक हिसाबले अझै त्यसमा पुगेको छैन, अझै त्यसलाई रिसर्च गर्न आवश्यकता छ।
के छ? प्रविधि हिसाबले कस्तो छ?
त्यसको वस्तुस्थिति कस्तो छ त्यसलाई चाहिँ रिसर्च गरेर ड्याम बनाउनु पर्नेछ, आरसिसी ढलान गरेर अगाडि लानुपर्नेछ। अहिले काम पनि अझै अलिकति ढिलो भएको हुनाले थोरै मात्र काम भयो, त्यसले सम्भावना बद्किन्छ कि भन्ने खालको थियो।
जे छ सुरुवात छ राम्रो छ।
सुरुवात चाहिँ राम्रो छ र त्यसलाई मूर्त रूप दिनको लागि एउटा डिपिआर तयार गरेर अगाडि जानुपर्छ।
ठिक छ, म फेरि 8 नम्बर वडातिरै फर्केँ।
हजुर हजुर
हामीले त्यो स्वास्थ्य अलिकति गरिरहँदा के अरे शिक्षाको कुरा गरिरहँदा स्वास्थ्यलाई पनि कुरा गरौँ न।
हजुर,
त्यहाँका मानिसहरूको आयु भनौँ न, दीर्घायुको लागि स्वास्थ्यमा अलिक सचेत हुनुपर्ने जरुरी छ।
एकदमै
हामीसँग स्वास्थ्य चौकी सम्भवतः त्यहाँ छैन होइन, तर यो अवस्थामा तपाईँ अवधारणा लिनुभएको छ त्यहाँ स्वास्थ्यको के छ, मान्छेहरू कतिको सचेत छन्, जनचेतना कम छ शिक्षा भनिरहँदा स्वास्थ्यको क्षेत्रमा के छ?
छैन। यस्तो स्वास्थ्यमा मान्छे अब एउटा कुरा के हो भने नपरन्जरी स्वास्थ्यलाई खेलबाडै गर्छन्, जब परेपछि अलिक केयर गर्न खोज्छन्। मैले नि हेर्छु त्यहाँ स्वास्थ्य चौकीमा, बर्दघाट 9 को स्वास्थ्य चौकीमा आउनुहुन्छ, वडा कार्यालय पनि त्यही भएको हुनाले जसले जीवनभर लापरवाही गर्नुभयो उहाँहरूलाई नै बढी रोगले च्यापेको र त्यहाँ आइसकेपछि विभिन्न रोगले ग्रसित भइसकेपछि आफ्नो दैनिकी क्रियाकलापमा चाहिँ नि न्यूनीकरण गरेको र शून्यमै रहेको त्यस्तो खालको देखिएको छ। र स्वास्थ्यको लागि एउटा स्वास्थ्य चौकी आवश्यकता छ वार्ड नम्बर 8 मा। त्यसको लागि सम्भवतः अबका योजनाहरूमा सङ्घबाटै स्वास्थ्य चौकी पर्छ भन्ने एउटा आशा पनि राखेका छौँ र तत्कालको लागि एउटा खोप केन्द्र स्थापना गरिएको छ, त्यसै मार्फत वडाबाटै गरिएको छ र यही 15 गते भोलिबाट हामीले त्यसमा चाहिँ सेवा सुविधा दिने शुभारम्भ भोलिबाट हुँदैछ।
त्यसै मार्फत शुभारम्भ हुँदैछ। ठिक छ, यो सँगै अब अहिले त हामीले भयो गरेका कुरा गरौँ, अलिकति अब दर्शकहरूले अपेक्षा नै गर्नुभएको छ, अहिले त भएका कुरा गरौँ, तर वडाध्यक्षज्यूले आगामी योजना के लिनु भएको रहेछ भन्ने कुरा अलिकति केही भन्नु पर्यो भने ठ्याक्कै भन्नुपर्दा यी गरिरहेका कामलाई निरन्तरता दिने कर्मागत योजना कर्म त रहने नै भए, तर योभन्दा एक्स्ट्रा कुनै छ कि सोध्न बिर्सिनु भयो कि भनेर अनुमान पनि लगाइसक्नु भयो होला दर्शकले पक्कै पनि।
म रहने भए
के छ अहिले तपाईँले सोचेको आफ्नो कार्यक्रममा नयाँ यो चाहिँ गर्छु भन्ने अरू कोही एक्स्ट्रा केही छ?
मैले एउटा सोचेको छु है, अब युवाहरूलाई उद्यमतिर केन्द्रित गर्नुपर्छ भनेर मैले नितान्त आगामी वर्ष, अब आउने वर्ष यो कार, मोटरसाइकल, गाडी आदि इत्यादिको मेकानिकलहरू उत्पादन गर्ने, त्यो जनशक्ति उत्पादन गर्ने, जहाँ पनि बिक्न सक्ने र श्रम गरेर खान सक्ने त्यो खालको चाहिँ अलिक भोल्युममा गर्नुपर्ने हुन्छ, ठुलो रकम चाहिन्छ त्यसलाई, त्यो खालको कन्सेप्ट लिएर आएको छु युवाहरूको लागि।
बजारमा बेच्ने खालको।
र कोही युवाहरू त्यस्तो कार्यमा चाहिँ लाग्न चाहनुहुन्छ भने वडा कार्यालयमा सम्पर्क गर्न पनि त्रिवेणी टेलिभिजन मार्फत म अनुरोध गर्न चाहन्छु। र आगामी योजनाहरू त्यो छ। र त्यसपछिका योजना भनेको निरन्तर रूपमा प्रदेश सङ्घ र नगरसँग सहकार्य गरेर बाटोलाई कालोपत्री गर्नु पनि छ है। सँगसँगै खेलकुदमा प्रमोट गर्ने हो मेरो, र प्रमुख दायित्व भनेको मेरो कृषिमै रहन्छ। र कृषिको लागि के गर्नुपर्छ वडाबाट, हामीले धेरै विकासका योजनाहरू काटेर भए पनि कृषिलाई अगाडि बढाउनु पर्छ, किनकि 8 नम्बर वडामा कृषि बाहेक अर्को सम्भावना तत्कालको लागि छैन। अझै 20 वर्षको लागि हामीले त अब लामो सोचेर 50-100 वर्षको सोचेर त भएन नि, 20 वर्षसम्म कमसेकम म वडा अध्यक्ष हुँदा र मैले जिम्मेवार पाइरहँदा 20 वर्ष नागरिकलाई मैले अगाडि धकेल्न सकेर उहाँलाई आत्मनिर्भर गराउन सक्यो भने त्यसपछि त अर्को समयले माग्छ, समयले माग्दाखेरि त फेरि आउनुहुन्छ, अर्को मित्रले त अर्को जनप्रतिनिधिले फेरि त्यसलाई अगाडि बढाउनुहुन्छ।
समयले माग्ने
20 वर्षको लागि हामी कृषि बाहेक अर्को सम्भावना छैन।
20 वर्षलाई टार्गेट गरेर 20 वर्ष कृषिमै सम्भव हो, 20 वर्ष पछाडि त्यो भोलि अर्कोमा जाला, तर 20 वर्ष योजनासहित कार्ययोजनामा अगाडि बढ्नु भएको छ।
एकदमै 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 आउने हो, एकदमै।
हुन्छ, हामी कार्यक्रमको अब अन्त्यमा पनि आयौँ, धेरै नै कुरा गर्न थियो तर पनि समय अलिक छोटो छ।
हजुर।
अब अन्त्यमा जाँदा जाँदै तपाईँहरूको आफ्नो 8 नम्बर वडाका वडावासीहरू र आम जनतालाई तपाईँ के भन्न चाहनुहुन्छ?
सबभन्दा पहिला त म त्रिवेणी टेलिभिजनलाई र हजुरलाई पनि धन्यवाद दिन चाहन्छु, आज यो कार्यक्रममा मलाई उपस्थित गराउनु भयो र आफ्ना केही भावनाहरू राख्ने अवसर दिनुभएकोमा। र बर्दघाट नगरपालिका वार्ड नम्बर 8 का सम्पूर्ण वडावासीहरूलाई हामी समृद्धितिर लम्किँदैछौँ। समृद्धि तत्कालै आउँदैन, हामीले निरन्तर प्रयास गर्नुपर्छ र तपाईँहरूको साथ सहयोग जसरी मलाई प्राप्त भएको छ, आजसम्म मलाई कुनै पनि अप्ठ्यारोमा नपारिकन उहाँहरूले सहयोग गर्नुभएको छ, त्यस्तै गरेर सहयोग गर्दै जानुहोस्। हजुरहरूको माया ममताले नै म वार्ड नम्बर 8मा एउटा चेयरम्यानको हिसाबमा बस्न सफल भएको छु र तपाईँहरूको सेवाको लागि, तपाईँहरूको निरन्तर सेवाको लागि म हरदम तयार हुनेछु र साथ सहयोग चाहिँ अपेक्षा गर्न चाहन्छु र धैर्यता राख्न पनि अनुरोध गर्न चाहन्छु।
हुन्छ, बडा व्यस्त समय बावजुद पनि समय दिनुभयो, संवादमा सरिक हुनुभयो, समय र समाजलाई धन्यवाद छ।
धन्यवाद। हस्।
दर्शक महानुभावहरू, यहाँले यतिन्जेल हेर्नुभयो र सुन्नुभयो बर्दघाट नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष कविराज आचार्यसँग गरिएको यो कुराकानी। यो कुराकानीसँगै आजलाई कार्यक्रम समृद्धिबाट म कृष्ण ढकाल लगायत सम्पूर्ण युनिट बिदा चाहन्छौँ। नमस्ते।